हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्णमा स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै एकदमै बिहान बिहान अनि बाटोबाट भ्लग सुरु गर्दैछु साथीहरू होइन। हामीले क्वोइबो उद्घाटन क्वोइबो उद्घाटन भनेर धेरैचोटि भनिसकेको थियौँ। फाइनली आज हाम्रो क्वोइबो उद्घाटनको दिन हो। सो हामी माइत गाउँ जाँदैछौँ। म यहाँ समाजघर निरै आइपुगेँ। ओके गाइज, हाम्रो बस चाहिँ आइसकेको छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो बस अनि हामी छौँ डडुवा समाजघरमा। मेरो साथीहरू आउँदै हुनुहुन्छ, कोही आएर पनि बसमा बसिसक्नु भएको छ। म चाहिँ भ्लग बनाउँदैछु होइन, के कस्तो हुन्छ म हजुरहरूलाई पक्कै पनि अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है सबैलाई। गुड मर्निङ, हेलो साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ पोखरा टु लमजुङ डडुवा।
आजको भ्लगमा हाम्रो सरोज बाबुलाई नि देखाउनु पर्यो है।
देखाउँछु। हामी यति अँध्यारोमा हिँडेछ भनेर देखाउनु पर्यो नि। अनि आजको हाम्रो गुरुजी हुनुहुन्छ सरोज गुरुङ।
हिँड्दै जाऊँ भनेर अनि एक्सर्साइज पनि हुन्छ।
हेलो, शुभ यात्रा है, हामी सबैलाई शुभ यात्रा। के नि नभन्ने किन हो यार।
ल ल, सम्पूर्णलाई नमस्कार, शुभ बिहानको। अब हामी
हजुर, हामी कहाँ जाँदैछौँ दिदीहरू भनिदिनुहोस् त।
हामी हाम्रो दाइ भाइले उहाँ कोहीमा
हाम्रो पेलु उद्घाटन
बोलाएर गएको भन्न न, त्यो पोखराको चेलीबेटी गाडी रिजर्भ गरेर गइरहेछ भो मैतीले बोलाएर।
ल ओके,
हाम्रो बनाउने हाम्रो कान्छी के अरे नाम अञ्जनालाई नि धन्यवाद गर्छु है।
ल स्वागत एकदम दिदी,
यस्तै बनाउँदै गर्नु, गर्दै सबैको आशीर्वाद छ हाम्रो।
ल धन्यवाद दिदी।
धन्यवाद। आज पृथ्वी होइन?
हजुर, आजको प्रमुख अतिथि चाहिँ पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। हामी चाहिँ पिप्लेमा आइपुग्यौँ है। यता छ हाम्रो बस, कस्तो अँध्यारो देखेको। यहाँ हामी नास्ता गर्नुको लागि यहाँ एकछिन रुकेछौँ होइन। यता छ हाम्रो सम्पूर्ण दिदीबहिनीहरू, टुक्लेबी दिदीबहिनीहरू। अनि एकदमै जाडो भएको हुनाले म छु यसरी, एकदम जाडो थियो नि त। अनि म चाहिँ पत्रे पत्रे लाएर आएको कि साथीहरू, जाडो छ, जाडोबाट बच्नुपर्छ हामी होइन त। नेवारी खाजा घर एन्ड गेस्ट हाउस रूपसाद पिप्ले है साथीहरू। ल हामी पिप्लेको खाजा घरमा झरेछौँ एकछिन खाजाको लागि। को कोले के के खायो? म त चिया मात्रै खान्छु ले, चिया मात्रै पिउँछु है म। होइन म त भयो, म नखाने, मलाई बरु पानी पिउन मन छ। वाउ, तातो नि तातो।
होइन रे,
के सक्यो अरे? सक्यो अरे तरकारी? ल खतम भयो। कस्तो रहेछ गाइजहरू तरकारी? चिया
तरकारी सकेछ।
मिठो रहेछ बहिनी। सरोजले मिठो छ भनेर ल्याएको हो के अरे है। कस्तो रहेछ तरकारी?
मिठो छ।
हो, म त खाएको छैन है, त्यही भएर सोधेको। सबैजना आफ्ना आफ्नै तालमा खाजा खाँदै हुनुहुन्छ है हाम्रो दिदीबहिनीहरू।
जम्मै आजै म अन्डा।
हामी चाहिँ अब जान लागेको हो। खाजा खाइयो, चिया पियो, अब बिस्तारै उकालो लाग्नुपर्छ। सो हामी चाहिँ हिँड्न लागेको साथीहरू। यो नेवारी रेस्टुरेन्ट एन्ड लजमा चाहिँ मिठो चिया पाउँदो रहेछ। सविताले बोलिदियो, म बोलिरहेको है। ऊ welcome गरेर बसेछ दुईजना।
लमजुङे चेलीहरू welcome गरेर बसेछ है। ओके साथीहरू, यो चाहिँ रामबजार हो भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ होइन। अब हामी चाहिँ रामबजारबाट जाँदैछौँ।
हिँड बाबु हिँड्छ नि, हामी त अहिले क्रम हुन्छ क्या हिँड्नु।
एकछिन यहाँ केही सानसानो कामहरू परेको हुनाले एकछिन यहाँ रोकिएको थियो। सो अब हामी चाहिँ हिँड्नेछौँ यहाँबाट। अब हामी चाहिँ रामबजारबाट बिस्तारै उकालो लाग्यौँ डडुवातिर। यस्तो छ हाम्रो रामबजारको अवस्था।
तल क्रम ए तपाईँले
धमिलो धमिलो, अँध्यारो अँध्यारो। ओके गाइस, हाम्रो चाहिँ अन्तिम बिन्दु यो नै हो। यहाँबाट हामी पैदल हिँड्नुपर्छ। हाम्रो बस चाहिँ यहाँसम्म मात्रै हो। यहाँबाट माथि ढलान हुँदैछ नि त, सो जान पाउँदैन हामी। अनि हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ है साथीहरू। ल, कोही कोही दिदीबहिनीहरू हिँडिसक्नु भएको छ अनि कोही कोही यता हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू सबैजना आज हाम्रो दिदीबहिनी ड्रेसमा हुनुहुन्छ है। ल अब दह्रो कसरत हुन्छ है। कति ढिलो भएको त नि। रोड निर्माण कार्य हुँदैछ। ए यसरी हामी त हिँड्न हुने थिएन है।
हामी हिँड्दै
हेलो है, अब हिँड्नुपर्छ। दह्रो दह्रो कसरत हुने भयो। अब यति बनाइसके रहेछ नि त बिहानभरिमा। ल ठिक छ ठिक छ। त्यहाँ रोगको मोटर बिल परिदियो बेला र रोगको मान्छेहरू बिल परिदियो है। सबैले पाको पुगी ल्याएर रहेछ नि त। लट्ठी खतरा छ है नानी। होइन के को पाको पुगी हो यस्तो हिँड्नु पर्दा नि। हामी त ल्याएन, हामी उता पारीबाट आउनु पर्थ्यो कि साथीहरू, अर्को बाटो आएको भए। तर हामी यो बाटो आएको थोरै त हिँड्नुपर्छ, हिँडेर के पनि हुँदैन, उल्टै कसरत हुन्छ भनेर हामी यो बाटो आएको हो। सुई खिच्नु
हाम्रो दिदीबहिनी टु हाम्रो चेलीबेटी दिदीबहिनीहरू सबैजना
क्रम ओढ्न।
भएको छ।
मेरो च्यानलबाट पनि सविता नै बोलिदिएको छ, म बोल्नु पर्दैन होइन। राम्रो देखेको यो हो नि त दिदीबहिनी भनेको होइन, यस्तो हो दिदीबहिनी भनेको, नआएकोहरू जेसुकै होस्। यो बाटो होइन, बसको बाटो जाने होइन, बसको बाटो जाने होइन र हामी।
बसको बाटो कति हिँड्छ आफैको।
ए हो सर पहिला हिँडेको याद आयो है मलाई त। लक्ष्मी बजार, भोलेटार, राम बजार जाँदा यही बाटो त हिँड्थ्यो होइन। यस्तो बसको बाटो कहाँ थियो त नि। अहिले हामी हिँड्नु परेको कारण के हो सिमरन, लो भनिदेऊ त तिमीले।
हाम्रो गाउँमा के भन्छ अरे, बाटो नयाँ बनाएर, नयाँ बाटो बनाएर,
बाटो बन्दैछ होइन, त्यसैले हामी थोरै हिँड्नु परेको।
त्यही भएर हामी हिँड्न परेको।
अब केही समयपछि त हामी सरर बसमै जानु पाउँछ नि त होइन। आज त एकछिन त दुःख गरेर के पनि हुँदैन, सुखको लागि दुःख गर्नै पर्छ। यता छ यस्तो राम्रो रोड,
तर गाडी हिँड्दैन,
गाडी छैन, हामी यो बाटो हिँड्नु पर्छ।
हावै हो त।
है ओहो कस्तो राम्रो देखेको कि तर होइन। सगरमाथा आरोहण हो,
सगरमाथा माउन्टेन चढ्दै
माउन्टेन 4484 चढ्दैछ दिदीबहिनी गाइस।
जानु मन लागेन त्यतिकै।
भन्दिनँ हो म त थाक्यो। यसरी सालघारीको वन वन हुँदै हामी सर्टकट बाटो यहाँ ठुलो घुम्तीमा आइपुग्यौँ साथीहरू। पारी चाहिँ क्याचाबारी भन्छ हामीले, हाम्रो क्याजाबारी हाम्रो पूर्वाध्यक्ष अमृत तामाङको घर हो। अनि माथि करपु भ्युटार। फोटो खिचौँ के फोटो खिचौँ, टिकटक भिडियो बनाउने तर्खरमा सबैजना। हामी एउटा टिकटक बनाउँदैछौँ है साथीहरू। ल सबैजना दिदीबहिनीहरू हेर्नुहोस् न, ओहो ओहो कस्तो राम्रो देखेको।
भयो। अघि कति ढिलो हिँडेको।
बेसरो राम्रो भयो। हामी यस्तो राम्रो रोडमा हिँड्दैछौँ है साथीहरू। दिदीबहिनी पुरा दिदीबहिनीको ड्रेस लाएर भाइरल रोड भन्न फरक पर्दैन, डडुवा गाउँको भाइरल रोड यस्तो राम्रो देखेको छ। दिदीबहिनी पुरा ड्रेसमा सजिएर। मलाई हाई भन्न पनि सकेन हौ म त। को बाटोमा धुलो उडाउँदै
धुलो उडाउँदै सतुलो उडाउँदै
सतुलो उडाउँदै। ल ल हुन्छ, मैले हेरेको छु। वाउ कस्तो राम्रो देखेको। 30 जना छौँ है हामी, 30 जना, 30 जना छौँ हामी। 30 जनाको टोली माइत जाँदैछौँ। सास भन्ने भन्नै पर्दैन, ओ my God. यतिखेर भने हामी आरिकोसी होइन सनपनीमा आइपुग्यो साथीहरू। यो चाहिँ मेरो साथीको घर हो। पहिला हामी स्कुल पढ्ने बेलामा चाहिँ एकदमै आउँथ्यो कि, अनि एकदमै ज्यामिरहरू साँधेर खान्थ्यो, त्यो याद पो आइरहेछ मलाई। अनि यहाँ धेरै वर्षपछि मैले यस्तो भाँडो बोक्ने दाइ भाइहरू देखिरहेको छु कि। पहिला पहिला एकदमै आउँथ्यो नि त हाम्रो गाउँतिर होइन, यति धेरै धेरै के बोकेर आउँथ्यो। कति सालपछि फेरि यस्तो देख्दैछु, आजभोलि नै आउँदो रहेछ। हेर्नुहोस् यस्तो राम्रो छ। हामी तपाईँहरूलाई चाहिन्छ नि झन् हामीलाई भन्दा नि। वाउ कस्तो राम्रो रोड बनेको के, तर यो रोडमा हिँड्न पाएन है, तर हात तयारीमा भरे हिँडेर आउने हो बसमा भनेको कि मैले। यो बाटोमा सरर हिँडेर आउनु पर्थ्यो साथीहरू, बसमा आउनु पर्थ्यो साथीहरू, तर हामी आउन पाएन होइन। तर पनि हामी भरे हिँडेर आउँछौँ फर्किँदाखेरि।
मैला त देख्दैन, पसिना गनाउँछ त्यही हो।
कहाँ हुने ऊ बाहिर त्यत्रो भएको छ, यत्रो यत्रो हुन्छ नि।
त हामी लास्ट तायौँ गुदी।
ल दिइहालेँ नि।
रुखमा पाक्यो झन्।
Hello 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 hello.
पुरै माया ल्याउ मलाई आँधी होइन गर्नुपर्छ। हेलो हेलो गाइज, हो र
थाकी छैन।
म त गाउँ आउन पाएको नि।
ब्लग वाले हो कि ब्लग वाले हो भएर हो के?
मैले अघि त तल त थाकेको थिएँ, अहिले त गाउँ आइपुगेको त थाकेन।
पसिना
थकाइ सकाइ सबै हरायो मेरो त।
त हड्डी खान पाउँछ भनेर अरू केही नै होइन।
म हड्डी खाँदैन, म फल मासु नै खान्छु।
उकाला चढ्यो हो हो हो,
जनले चढ्यो विषय
जनले चढ्यो हो हो, बिसमुरी धान ए घरमै पुऱ्यायो। ल यस्तो रोडमा आइपुग्यौँ है साथीहरू। ल हामी हास्याङ र फास्याङ गर्दै हामी रोडमा आइपुगेछौँ साथीहरू। लु लामा गाउँमा आइपुगेछौँ हामी अहिले यतिखेर। यता लामा गाउँ गेलुङ जाने बाटो, हामी चाहिँ तल जाँदैछौँ है। ल हाम्रो टोलतिर ठुलसरा अलडाँडातिर। आहा आनन्द भएको।
आउनुहोस् आउनुहोस्, फोटो खिच्ने भनेको हेत्तेरीमा छिटो आउनु न हो, छिटो आउनु न हो। भाब्बै भाब्बै, यति नक्कल पार्नुपर्छ यो छोरी मान्छेहरूलाई। म जस्तो सिम्पल हुनुपर्छ के। म जस्तो सिम्पल हुनुपर्छ। छिटो आइज नक्कली दिदीबहिनीहरू। काँधमा राख्नु, सबैजनाले काँधमा राख्नु।
खै दाँत हेरौँ त सबैको। दाँतै छैन भनेपछि अर्को वर्ष भैँसी काट्दा हाल्नुपर्छ।
दाँत आयो। फोटो भिडियो खिची भ्यायौँ हामीले। सिम्पल मान्छेलाई हेर्नुहोस् है साथीहरू, सिम्पल मान्छे म हो। झुट बोलिदिएको कि मैले? सबै नक्कली हो, म मात्रै सिम्पल हो कि? सबै नक्कली हो, म मात्रै सिम्पल। लु अब जानुपर्छ हामी। अनि हाम्रो यहाँ यति ठुलो समीको बुट छ। यो चौतारा चाहिँ पहिला म गट्टा खेल्ने चौतारा हो कि साथीहरू। पहिला यहाँ यो भरि स्कुल थियो, के अरे क्लासहरू थियो होइन। अनि यतातिर मन्दिर थियो। यो चाहिँ यस्तो राम्रो चौतारा थिएन, एकदमै नराम्रो थियो। भए पनि हामी एकदमै गट्टा खेल्थ्यौँ हाफ टाइममा है। अनि म यहाँ नाचेको भिडियोहरू पनि युट्युबमा छाप छाप्ती छापिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मैले भनिहालेँ, म एकदमै सत्य कुरा भन्दैछु है, मैले ढाँटेको होइन साथीहरू। यो चाहिँ म पहिला यहाँ क्लासहरू थियो नि त, म पढ्ने स्कुल यो नै हो। अहिले माथि सरेको छ हाम्रो स्कुल चाहिँ, पहिला यहीँ थियो नि त। अनि यहाँ चाहिँ यति नराम्रो चौर थियो भन्नाले चौतारा थियो। हामी यहीँ हाफ टाइममा बेसरी गट्टा खेलेर बस्थ्यौँ कि। अहिले यस्तो राम्रो बनिसकेको छ यो चौतारा होइन। अनि यहाँ त अहिले त हेल्थ पोस्ट करपुर स्वास्थ्य चौकी मध्य नेपाल नगरपालिका 8 भएको छ होइन। पहिला यहाँ सरस्वतीको मन्दिर थियो, अनि क्रमशः यसरी लाइन क्लासहरू थियो। अनि यो चाहिँ चौतारी यथावत नै छ। यथावत मात्रै होइन, एकदमै राम्रो बनेको छ। यो चाहिँ मैले पहिला पनि भनिसकेँ, मेरो क्लासमेट नारायण गुरुङको दाजुभाइले बनाएको हो रे भनेको सुन्नमा आउँछु होइन, तर मैले पढेको त छैन। ल यही हो साथीहरू, मेरो पुरानो यादहरू झलझल आइरहेछ मलाई। हामी माननीय आजको प्रमुख अतिथि पृथ्वी सुब्बालाई स्वागत गर्नको लागि यहाँ उभिँदैछौँ दिदीबहिनीहरू।
फोन लैगी बिलो।
रिजर्भ बस आइसकेको छ है साथीहरू। यो चाहिँ पेलुसङबाट हो, पेलुसङबाट आउनुभएको छ। अनि यता हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। डडुवा दुर्छा समाजको राजन गुरुङ, अच्छा प्रदीप गुरुङ रहेछ, प्रदीप गुरुङ। ल आजको हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। अनि हामी दिदीबहिनीहरू चाहिँ स्वागतको लागि यसरी लाइनमा बसिरहेछौँ होइन। बस। नमस्ते, नमस्ते अध्यक्षज्यू। नमस्ते नमस्ते नमस्ते, स्वागत छ। नमस्ते नमस्ते हजुर, ल स्वागत छ दाई, नमस्ते, स्वागत छ है हाम्रो दाई। हाम्रो दाई आएछ नि त हिरो भएर। ल स्वागत छ है बाइकवालाहरूलाई पनि। पर्यो पर्यो। हामी चाहिँ आजको प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङलाई स्वागत गरेपछि हामी क्वोइबो घरतिर जाँदैछौँ। राम्रो तोरी भएछ साथीहरू। ल हामी चाहिँ फुटबल ग्राउन्डमा आइपुग्यौँ है आजको प्रमुख अतिथि लिएर। अनि हाम्रो दिदीबहिनीहरू यता हुनुहुन्छ। हेलो, बोल्दै नबोल्ने किन हो? हेलो हेलो, ल है त ब्युटिफुल सिस्टर गाइज
गाउँ आइपुग्यो।
आइपुग्यो फाइनली, फाइनली गाउँमा आइपुग्यो है सरोज।
आइपुग्यो दिदी।
ल
त्यहाँ म्यागी हो हेर गुरुङ ड्रेस लाउनु पर्छ।
भाङ्रो लाउनु पर्छ है
अहिले माग्नु पर्ला समाज घरमा दुई तिनवटा।
अन्त नि।
डडु समाजमा आउँदाखेरि त डडु आउँदाखेरि त भाङ्रो लगाउनै पर्छ साँच्चै हो।
अब किन्न पर्ला एक जोड। ठ्याक्क दडा आउने बेला फुकाल्ने, ठ्याक्क समाज छुट्ने बेला लगाउने।
उहाँ पुग्ने बेलामा स्याट लगाउने, बस तिनीहरूसित मिली जान्छ।
त्यो माथिको लाइसिङ हुन्छ के।
लाउरे खामु गुदी।
हेलो लाउरे साहब,
बाबु नमस्ते
खाने नमस्ते खाने।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। लुको
मेरो खुट्टा मड्केको अवस्था
तल टाढै हो नि।
के भएको हो? यामा जान लागेको हो क्या हामी?
जाम होइन, धुलो हेर्नु धुलो।
है ल स्वागत छ प्रदीप भाइलाई। बिर्से छैन, किन बिर्सिनु मेरो भाइलाई? हजुर दाइ।
के अरे यही हो।
के भन्नु नि यसो त हेर। कहाँ पिँदाइ
मैले उता राखिदिएँ है झोला, गाडीमा राखिदिएको के गर्ने
कहाँ कसरी फेरि क्वाइ दाइ।
म क्रम बा परे म ल तो त खुइ बिसा
तल बा। त्यो भए भइहाल्यो नि। अब
नमस्ते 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 है सम्पूर्णलाई नमस्ते।
सुटेर चर हो आज क्या यही के अरे यहाँ
तल जाने हो।
तल होला नि।
त्यो थुमरे न्याने म निदे प्रेम।
हेरी पनि दाइले यस्तो कस्तो राम्रो फोटो खिचेछ नि यो बाटोमा है।
कुनमा?
यहाँ
ए
बिचरा गाह्रो भयो। आठ पनको साथीहरू रहेछ हौ। कुनै घरमा कोही पनि छैन होला है।
बाटो पनि यस्तो छ, गाह्रो त हुने नै भयो। उहाँहरू चाहिँ पेलुसङबाट हुनुहुन्छ। फाइनली साथीहरू हामी मेन गेटमा आइपुगेछौँ। स्वागत गर्नुको लागि हाम्रो आमाहरू हुनुहुन्छ अनि यता पाहुनाहरू अनि चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो पालो बल्ल गेटको एकदमै नजिक आइपुग्यौँ है साथीहरू। ल अब नमस्ते दाइ।
नमस्ते बहिनी, नमस्ते। ल खो खो,
थे त यही
ल ल खो खो खो।
बाचो
हजुर नमस्ते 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 छोरी, ल नमस्ते बहिनी, ल ल ल
ल नमस्ते सबैजनालाई नमस्ते। नमस्ते सबैजनालाई नमस्ते है।
ल।
हजुर चौँ सुन्न नि हजुर। ल नमस्ते है सबैजनालाई नमस्ते नमस्ते नमस्ते।
ल जम्मालाई नमस्ते। ओ नमस्ते, ओ my God, नमस्ते नमस्ते भाउजूहरू, आमा आमा नमस्ते है। हजुर चो नमस्ते, जम्मालाई नमस्ते, बाई नमस्ते दाइ नमस्ते। ल नमस्ते सबैजनालाई नमस्ते। ल एकदमै धन्यवाद है भाइ दाईहरू, हजुर नमस्ते सबैजनालाई नमस्ते। ओ my God, मेरो दाजुभाइहरू दाइ नमस्ते नमस्ते बस ल।
ठाउँ ठाउँमा उहाँलाई सहजीकरण गरिदिनु होला।
ल नमस्ते बाजु, ल नमस्ते ओ जम्माजनालाई नमस्ते नमस्ते।
धन्यवाद।
स्वागत छ मेरो बारेलाई, नमस्ते।
हाम्रो क्वोइबो निर्माण हुनुपर्छ भनेर जुन खालको तदर्थ समिति गठन गर्नुभयो संस्थापकज्यूहरू, अध्यक्षमा बुद्धिबहादुर तमु, यसैगरी उपाध्यक्षमा स्वर्गीय वीरबहादुर तमु, यसैगरी सचिवमा राजबहादुर तमु, यसैगरी कोषाध्यक्षमा जितबहादुर, सहसचिव खम्बसिंह गुरुङ, सदस्यहरूमा सन्तवीर गुरुङ, स्वर्गीय कर्णबहादुर तमु, यसैगरी स्वर्गीय मनवीर गुरुङ र यसैगरी स्वर्गीय कुमराज गुरुङ रहनुभएको थियो भने उहाँहरू सबैप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने केन्द्रीय सदस्य हरिकुमारी गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कास्की जिल्ला सचिव दुर्गाबहादुर गुरुङलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण आमन्त्रित व्यक्तिहरूको आतिथ्य तथा ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला र उहाँलाई फेटा प्रदान गरिदिनको लागि म हाम्रो गुरुबालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सहजीकरणको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि मध्य नेपाल नगरपालिकाका उपप्रमुख आदरणीय दिदी सीता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहणको लागि। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि तमु पेलु सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष आदरणीय दाजु हितकाजी गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँले जोरदार ताली बजाइदिनु होला।
हामी खानामा आइपुग्यो सुन नि, ल खानानिर आइपुग्यो फाइनल। खोजो लु लु, यतिखेर चाहिँ हाम्रो खाना खाने बेला भएको छ। फेरि बेसरी भोक लाग्छ है। ल म यति धेरै भात खान्छु, यो मात्रै। लो तै यो ब्रोकली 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 मात्रै पो। तै बाई बाई खान्छु भाउजू भाउजू। ओ थोरै झोल है, थोरै झोल भाउजू। ल भयो। यो के हो त नि? सुमा, अर्को सुमा हो। वाओ, इन्टरभ्यू लिन मन पर्यो। कस्तो रहेछ खाना? मिठो। ओके ल, मैले त यति धेरै लिएछु है साथीहरू। ल मेरो खाना अनि यो दिदीको, यो दिदीको।
उहाँले खेल्यौँ तपाईँ म चाहिँ नि।
ल ल ल चल। मेरो भदा बाबुहरू एकदम ठिक छ। ल ठिक छ ठिक छ। मुसो के चोङ खायो वा? हेर्नु साथीहरू, यति धेरै रोटी पाहुनाहरूको लागि, विशेष गरी पाहुनाहरूको लागि यति धेरै रोटी हालिसक्नु भएको रहेछ हाम्रो आमा भाउजूहरूले। हेर्नुहोस्, आमा समूहको गठन भनेको यो हो के साथीहरू। आमा समूहको गठन अनि मेलमिलाप भनेको यो हो। ओ दिदी, यस्तो आनन्द मजासँग मिलिजुली काम गरिरहनु भएको छ। अनि यता हेर्नुहोस्, तीर्थे पचभया घ्ले तमु पेलु क्वोइबो तमु समाज निर्माण सहयोगी विभिन्न सङ्घ संस्थाहरूको नामावली यसरी रहेछ साथीहरू। ल,
यतिखेर
मैले यो सबै पढेर भ्याउँदिनँ होइन, यो सबै पढेर साध्य पनि छैन। म यसले सरर
अतिथिज्यूहरू
देखाउँछु हजुरहरूलाई।
बाबा आमा, मामा माइजू, फुपू पुसै, सासू ससुरा, जेठानहरू, साला सालीहरू, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरी, नाति नातिनीहरूमा फुल नमस्कार। सर्वप्रथम मेरो ससुराली खलक पनि टुक लेप्रे हो। यो गाउँ पुरै टुक लेप्रेहरू रहेछ र यो क्वोइबो पनि टुक लेप्रेहरूले बनाएको रहेछ। र पचु लेप्रे बोनपोलमको एउटा चाहिँ पूजापाठ गर्ने ठाउँ, पवित्र स्थल चाहियो हामीलाई भनेर चाहिँ सबुती ख्यालसमै क्वोइबो बनेको। त्यसै गरी आफ्नो छोराछोरीलाई विदेश पठाउनु छ, कुनै उच्च शिक्षाको लागि पठाउनु छ, कुनै नयाँ व्यवसाय गर्नु छ भने पनि एकचोटि यहाँ कोइबोमा आउने, हाम्रो क्लेसुदी प्रेसुदी आजीकी आजीमा सिल्दो नाल्दोको दर्शन गर्ने, एउटा धुप जलाउने, एउटा बत्ती जलायो भने तपाईँको कार्य अवश्य पनि सफल हुन्छ। त्यसकारणले हरेक जति पनि गाउँमा हुनुहुन्छ, हरेक लोसारमा सबै गाउँलेहरू सबै यहाँ जम्मा भएर।
भोजी उहाँले रु 31,000 प्रदान गर्नुभएको छ। हाम्रो भोजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ओठाको भोजबहादुरजी आउनुहोस्। हाम्रो रामचन्द्र, उहाँको नाम पनि रामचन्द्र नै हो। यसै गरी म फटफट नाम चाहिँ।
पचभैया क्वोइबो समुद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं यसै पचभैया क्वोइबो तीका अध्यक्ष आदरणीय प्यारो भान्जा हस्त गुरुङ, त्यस्तै गरी हाम्रो गोइबोहरू जुन तरिकाबाट हामीले मानेका छौँ, हामीले जुन खालको शिक्षा दीक्षा हाम्रो दोस्रो पिँढीलाई दियौँ, उनीहरूले त्यो नै देख्ने हो। अहिलेको जमानामा देखासिकीको शिक्षा पनि एउटा शिक्षा हो।
भोलरमा छ्याल अब चाहिँ लमन लमा त त्यस कारणले चाहिँ अहिले हामी चाहिँ यो किन भनेको होला भनेदेखि भोला चाहिँ सबै चिज हाम्रो भाषाको विकास भएको, भाषा हाम्रो के अरे चौकी त अलि अलगै रहेछ, तमुकी त्यहाँ आएर धेरै विकास भयो, इतिहासले त्यही भन्छ हाम्रो।
श्री तीर्थे पचभया घ्ले तमु पेलु क्वोइबो तमु समाज प्यामस छ्यामा मुछ्यामस लोमा लोमस लेमा भन्ने।
त्यस कारणले त्यस्तो चाहिँ अध्यक्ष कसो बस्यो भने चाहिँ त्यहाँको हामीले हाम्रो नियम बनाएका छौँ, क्षतिपूर्ति थोरै थोरै दिनु पऱ्यो, क्षतिपूर्ति दिएर सरकारलाई बुझाएर राजस्व बुझाएर धन्यवाद हामी सरकारको तर्फबाट दिएका छौँ भन्ने कुरा यहाँ जानकारी गराएर फेरि पनि एकपल्ट सबै दाजुभाइ दिदीबहिनीहरू जो यस्तो भव्य समारोहको बिचमा आएर हामीले यो क्वोइबोको चाहिँ खुसीको कुरा हो र सबै डडुवाले चाहिँ डाँडा चाहिँ ठुलो सहर सुम्बु डडुवा सार गाउँमा चाहिँ पहिला हामीले सुन्दाखेरि।
यो चाहिँ क्लेप्री खेगी गुरु अनि पचु खेगी गुरु, बोनलम खेगी गुरु रहेको छ। तिनवटा खेगी गुरुहरू हुनुहुन्छ। बिचराहरू ड्रेस लाएर पनि सुख छैन है, यस्तो मिलेको ड्रेस छ, ड्रेस लाएर पनि सुख छैन, तर मिलिजुली काम गरेछ, एकदम खुसी छ है। ल भाउजूहरू ड्रेस लाएर पनि यस्तो मजासँग धोइरहनु भएको छ हाम्रो भाउजूहरू बुहारीहरू, एकदमै ठिक छ, एकदम राम्रो छ। यसरी मिलिजुली गर्नुपर्छ हामीले, आफ्नो आफ्नो गाउँ आफै बनाऊँ हो क्या।
होइन त भाउजूहरू? हो कि होइन? होइन भन्ने। साथीहरू आएर पनि खाजा खाइसकेको रहेछ। भात त्यसपछि खाजा हो। आउनुभयो है। ल स्वागत छ दुईजनालाई, भाइ र भदालाई। सबैजना खाजा खाँदै हुनुहुन्छ। कोदोको बारीहरू यस्तो मजासँग जोतिसकेको रहेछ साथीहरू। अनि मल हेर्नुहोस् न कस्तो मजासँग बोरामा राखेर टक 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 गरेर राख्नु भयो रहेछ है। हाम्रो पालामा चाहिँ पुरा डोकोमा बोकेर कालो कालो थप्रो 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 गर्दै राख्थ्यो। अहिले त बोराको जमाना, डोको नाम्लो कसले बोक्छ होइन अहिलेको जमानामा। आमामामा पुरा बोरा के। अनि हेर्नुहोस् हाम्रो साथीहरू उहाँ पुगिसक्यो। अहिले साँझको 5 बजिसकेको छ साथीहरू। हामी चाहिँ डडुवा लमजुङमै छौँ। अनि क्वोइबो उद्घाटन भ्याएर मात्रै हामी फर्केको हो खाजा खाएर। अनि यति मिठो खाजा खाएर यहाँ हिँड्न पनि सकेको छैन। त्यही माथि अब एकदमै स्या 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 हुन्छ नि त अलिकति हिँडेपछि होइन। यो ज्यानले थाहा पाइहाल्छ कि यो खुट्टाले अनि यो ज्यानले उकालो के हो होइन थाहा पाइहाल्छ। सो एकदमै स्या स्या भएको छ म। अनि हामी यति टाढा भनौँ न आर्यकोसीसम्म हिँड्नुपर्ने छ। अब हाम्रो हिँडाइ चाहिँ निरन्तर रहनेछ बस भएको ठाउँसम्म। अनि आजको कार्यक्रम चाहिँ एकदमै भव्य अनि सभ्यका साथ सुसम्पन्न भयो। अनि यति मिठो खाना अनि यति मिठो खाजा बनाउनु भएको रहेछ हाम्रो माइती बाबा आमाहरूले। अनि यति राम्रो सेवा दिनुभएको थियो हाम्रो बुहारी भाउजूहरूले। यति मिठो खाना अनि खाजाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। मलाई त आजको खाना पनि यति मिठो लाग्यो साथीहरू, खाना पनि यति मिठो लाग्यो है। बिहान एकदमै भोक लागेर आएको थियो नि त, भोक लागेर आउने बित्तिकै मासु र भात यति मिठो के, यति टेस्टी के, यति टेस्टी मासु र भात खाएँ। कार्यक्रमहरू सुसम्पन्न भयो। लगत्तै फेरि यति टेस्टी खाजा खायौँ कि खाजा खाने बित्तिकै हामी हिँडेको। अब कति समय लाग्छ बस स्टपसम्म पुग्न? बस स्टप त होइन, बस राखेको ठाउँसम्म, किनभने हाम्रो अरू अरू भ्लगमा पनि भनेछु हाम्रो गाउँ आउने बाटो चाहिँ ढलान हुँदैछ नि त, माथिसम्म आउँदैन, आर्यकोसीसम्म मात्रै आउँछ। अनि हामीले त्यहाँ आर्यकोसीमा बस राखेर हामी हिँडेर आएको हो। ल हिँड्दै हिँड्दै हामी आइपुग्यौँ फुटबल ग्राउन्डमा। पैको चले मकै चले हामी क्योला तमिस्यो। फाइनली साथीहरू हामी चाहिँ हिँड्दै हिँड्दै राम्रो रोडमा आइपुग्यौँ है। यस्तो राम्रो रोड बनेको छ हाम्रो। यो चाहिँ लामा गाउँको वरिपरि हो, आर्यकोसी सनपनीको एकदमै नजिक।
मेरो पनि खिच्दैन है।
खिच्दैछु नि, हजुर हुन्छ, मन नलोटोस् है।
दिदी दिदीहरू छ है।
आइज साथीहरू आइज, हामी चाहिँ अघि बस राखेको ठाउँनिर आइपुग्ने लाग्यो साथीहरू। अनि बोरा यसरी बोकेर आएको छु मैले माइत गाउँबाट। बोरामा के ल्याएको छु भन्ने कुरा चाहिँ पोखरा गएर देखाउँछु है त हजुरहरूलाई। संस्कृतिकै खानी हो डडुवा दूर छ गाउँ, संस्कृतिकै खानी हो डडुवा दूर छ गाउँ, म त हजुर डडुवाकी चेली, गुन र पटुकीले सजाउने भन्छ। हो के हो नानी बे झन् यसरी म पर्थ्यो रिम्बाले स्याब न्योले न्योएको तर मोबाइल न्यो परिरो। मैले त थाहै पाएन हाम्रो बिग्रेन के रे शान्ति, हाम्रो बिग्रेन, मैले त थाहै पाएन बिग्रेको। जे होस् आजको कार्यक्रम चाहिँ एकदमै रमाइलो भयो।
एकदमै खुसी पनि भयो दिदीबहिनी यसरी हिँड्न पाउनु अनि आफ्नो माइत गाउँमा आउन पाउनु होइन, एकदमै खुसीको कुरा हो नि, भाग्यमानी पनि हो।
भाग्यमानी पनि हो नि।
यसरी सधैँ सधैँ आउन पाऊँ। पिपल भन्दा फाइनली हामी आइपुग्यौँ करपुटारको राम बजारमा। के हामी कास्कीतिर प्रवेश भयौँ है साथीहरू। कास्की र लमजुङको सिमाना माथि पुल।
फाइनली गाइस हामी अन्तर्राष्ट्रिय विमानस्थल आयो।
म बोल्नै परेन। फाइनली हामी आइपुग्यौँ पोखरा एट समाजघर। अर्को बस पनि आइसकेको छ अनि हाम्रो बस पनि आइपुग्यौँ। फाइनली चाहिँ पोखरा आइपुग्यौँ। अनि फाइनली गाइज, अनि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सरोज भाइलाई है, राम्रोसँग गाउँसम्म पुर्याइदिने अनि पोखरा ल्याइदिनु भएकोमा एकदमै धन्यवाद छ है।
फाइनली गाइस
ल ल धेरै धेरै धन्यवाद।
दिदीलाई पनि धन्यवाद धेरै धेरै।
फेरि फेरि यस्तो दिनहरू आओस् है, यही कामना गर्छु।
हस् दिदी, दिदीहरूले सम्झिनु पर्यो नि, आइहाल्छ नि।
सम्झिन्छु नि, सम्झिन्छ। ओके साथीहरू, यतिखेर भने म मेरो घर आइपुगेँ। सानो मान्छे है, बिरुमाला, नौगिरी अनि माला, त्यो माथि यति टाढाबाट हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने, नाच्नुपर्ने होइन। यति थकित भएछु कि म, यति थकित भएछु कि साथीहरू, मैले यो माला किन यसरी लिएर आएको भने यो मेरो माइतीको चिनो हो नि त, मेरो माइती खलकले लगाइदिनु भएको माला हो नि त, हामीलाई चेलीबेटी पाउन भनेर लगाइदिनु भएको हो नि त। अनि मैले यसको कदर गरेर मैले चाहिँ यसरी लगाएर नै आएको छु, म घरसम्मै लान्छु भनेर लिएर आएको होइन। आफ्नो माइती गाउँको त कुकुर पनि प्यारो हुन्छ भन्ने एउटा उखान छ होइन, त्यही जस्तो यो माला पनि मलाई एकदमै प्यारो लाग्यो अनि मैले यसरी नै लिएर लगाएर आएको हो। थाक्न त एकदमै थाकेको छु होइन साथीहरू, तर पनि एकदमै खुसी छु म आज। जुन हाम्रो माइती खलकले गर्नुभएको स्वागत अनि खानपिन खाजाहरू सबै एकदमै मिठो अनि एकदमै राम्रो के। मैले अघि पनि भनिसकेँ, आफ्नो माइत गाउँमा जान पाउँदा, माइत गाउँमा गएर नाच्न पाउँदा भित्री मनबाट एकदमै खुसी भएर आउँछ कि साथीहरू। सो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। यस्तो समारोहहरू बार बार आउँदैन। सो हामी चाहिँ सम्पूर्ण दिदीबहिनीहरू जानुपर्छ भनेर हामी सम्पूर्ण दिदीबहिनीहरू गएर पनि फाइनली पोखरा फर्किसक्यौँ। सो आज म चाहिँ एकदमै खुसी छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।